रगतको नाता।
उता हेर्नुहोस् त रामेको घरमा। के भएछ? सबै मान्छेहरू जम्मा भएका छन्।
खै रामेले के उपद्रव गर्यो कि दिनरात रोसका झगडा गर्छ।
खै आज कतै केही अनर्थ त भएन? बुवा पनि प्रेसर र सुगरको रोगी हुनुहुन्छ।
तिमी पनि असफल नगर। जाउँ उता गएर थाहा भइहाल्छ के भएको रहेछ।
अब त सक्यो, सबै सक्यो, बर्बादै भयो नि। यत्रा गाउँलेले हेरेको छन्, कमसेकम आफ्नो भविष्यको बारेमा त सोध्न पर्छ नि। के भन्ने यसलाई?
हो, गलत भनेको गलतै हुन्छ।
यस्ता कुलङ्गार सन्तान जन्मने भन्दा त गर्भमै मरेको बेस। बुझ्यौ?
हामीले तपाईहरुलाई धेरै मौका दियौँ, तर तपाईहरुले वास्ता र्यास्ता गर्नु भएन। अब हामी कानुनी प्रक्रियामा जान्छौँ र यो घर जग्गा लिलाम हुन्छ।
पर्खनुहोस्, म यो घर जग्गा लिलाम हुन दिन्न।
तपाईहरू को हुनुहुन्छ?
म यो घर जेठो छोरो हुँ र परिवारको जिम्मेवार मान्छे। अनि बुवा, यो सब कसरी भयो?
यो सबै यही रामेको बुद्धि बिग्रेर भएको हो।
हो दाइ, घर खेत सबै धितो राखेर ऋण लिनुभयो। हामीले उहाँलाई कति रोक्न खोज्यौँ, उहाँले त हाम्रो कुरै सुन्दै सुन्नु भएन।
रामे, के को लागि ऋण? घर खेत नै राख्नुपर्ने कस्तो बाध्यता आइलाग्यो?
हो दाइ, एउटा गलत निर्णयले नै हाम्रो जिन्दगी बर्बाद भयो। साथीभाइहरूको लैलैमा लागे, नेटवर्किङ बिजनेस गरौँ, पैसा धेरै कमाइन्छ भनेर लोभ देखा र मैले भएभरको घर सम्पत्ति ब्याङ्कमा धितो राखेँ, ऋण निकाले, त्यत्रो पैसा नेटवर्किङ बिजनेसमा हाले, आखिरीमा डुबेँ। अहिले मेरो घर जग्गा सम्पत्ति सबै लिलाम हुँदैछ दाइ। म हारेँ दाइ, म मान्छे होइन, मैले मेरो परिवार रुवाएको छु। मलाई जे सजाय दिनु छ दिनुहोस् दाइ।
भयो भाइ, मेरो खुट्टा नछु। यो घर, यो आँगन हाम्रो बुवाको रगत र पसिनाले बनेको, त्यसैले म यो घर कुनै हातमा लिलाम हुन दिन्न।
म तपाईँसँग माफी माग्न लायक त छैन होला, एउटा भाइ सम्झेर माफ गरिदिनु दाइ।
रामे, त माफीको लायक छैन थाहा छैन, तर ममा रगतको नाता छ। रगतको नाता सधैँ अमर हुन्छ भाइ, कहिले टुट्दैन।
दाइ, मैले तपाईँको माया चिन्न सकिनँ।
बले, रामे, तिमीहरू कहिले छुट्टिनु हुँदैन, सधैँ एकअर्काको परिपूरक हुनुपर्छ।
सानैदेखि सँगै हिँड्यौँ धुलो माटो खेल्दै, आँसु झर्दा तिमी आयौ मेरो मन सम्हाल्दै। झगडा पनि गर्यौ कहिले फेरि हाँसी फर्कियो, दाजुभाइको मायाले जिन्दगी नै भरियो। दाजुभाइको साथ छ डर लाग्दैन केही, सुख होस् या दुःख होस्, छुट्दैनौ कहिल्यै। एउटै रगत एउटै माया, मनको गहिराईमा, जुनसुकै हालतमा पनि सँगै रहन्छौ हामी त। तिमी अघि बढ्दा दाजु म तिम्रो छाया भए, तिमी लड्दा उठाउन सधैँ नजिकै आए। बाबा आमाको सपना सँगै मिलेर पुरा गरौँ, दाजुभाइको मायाले संसार जितेर देखाउँ। दाजुभाइको साथ छ डर लाग्दैन केही, सुख होस् या दुःख होस् छुट्दैनौ कहिले। एउटै रगत एउटै माया, मनको गहिराईमा, जुनसुकै हालतमा पनि सँगै रहन्छौ हामी त। समयले जति टाढा लैजाओस्, मन कहिल्यै टाढा हुँदैन। दाजुभाइको यो नाता कहिले तोड्दैन। दाजुभाइको माया छ साँचो अनि अमर, जीवनभरि सँगै रहने हाम्रो यो सफर।
ए दाइ,
भाइ भन त।
तपाईँ थाक्नुभयो होला, खोइ ल्याउनु म बोक्छु।
ए तेरो दाइ कहिले थाहा भएन।
साँच्चै?
साँच्चै हो नि रामे, त सानो हुँदा यो काँधमा बोकेर हुर्काएको मैले हो।
दाइ, म विदेश गएर धेरै पैसा कमाउँछु अनि तपाईँलाई दुःख गर्नै दिन्न।
रामे, मलाई धन सम्पत्ति यस आराम केही चाहिएन, मलाई एउटै कुरा चाहियो,
के कुरा दाइ?
जस्तो सुकै परिस्थिति आए पनि तेरो साथ सपोर्ट चाहियो।
म जुनसुकै परिस्थितिमा पनि तपाईँको साथ छोड्ने छैन।
बस मलाई त्यति पुग्छ रामे।
ल जाउँ दाइ।
सावित्री, हरेक सासले मलाई एउटै सत्य सम्झाइदिन्छ, तिमी अब कहिल्यै फर्केर आउँदिनौ। घरमा सबै छन्, छोराहरू छन्, बुहारी छे, तर तिमी नभएको घर घर जस्तो लाग्दैन। सायद त्यसैले श्रीमान श्रीमतीलाई जीवनसाथी भनेका हुन्। एउटा छुटेपछि बाँकी जीवन केवल समय कटाउने यात्रा मात्रै हुँदो रहेछ।
के सोच्नु भएको बुवा? झोलाइराख्नु भएको छ।
केही होइन बुहारी,
मैले कतिचोटि भनिसकेँ विगतलाई बिर्सिनुहोस् भनेर। धेरै सोच्यो भने शरीर कमजोर हुन्छ। यी लिनुहोस्, दबाई खानुहोस्।
औषधि खाँदा खाँदा पनि मुख तितो भइसक्यो। अब त जिन्दगी पनि तितो लाग्न थाल्यो।
त्यही तितो औषधिले जिन्दगीलाई मिठो बनाउँछ। सुगर प्रेसरको रोगी औषधि त छुटाउनै मिलेन नि। हिँड्नुहोस् खाना खान जाउँ।
पहिले बलेर रामे आओस्, त्यसपछि सँगै खाउँला नि। अब त तिनीहरू पनि त आउने बेला भए।
बा, हाम्रो कुरा हुँदैछ क्या हो?
हो बले, तिमीहरू आएपछि सँगै खाना खाउँला भनेको नि।
दाजुभाइ पनि आउनु भइहालेछ, म खाना पस्किन्छु, तपाईँहरू हात धोएर आउनुहोस् है।
जाऊ जाऊ बुढी, खाना पस्क्यो।
अनि बा, कस्तो छ त अहिले?
खै कस्तो छ भन्ने, कहिले के हुन्छ कहिले के हुन्छ। आज रातभर खोकी लाएर सुत्नै सकिनँ।
भनेको तपाईँले मान्नुहुन्न, त्यो बिहान बिहान चिसा किन हिँड्न परेको छ?
नहिँडे हुँदैन।
त्यही भनेको मैले पनि।
अब घरमा बसिराख्दा मनै आत्तिन्छ, बाहिर निस्क्यो शरीरलाई गाह्रो।
त्यो त हो बा, अब कति गन्थन मन्थन गर्नु, भोक पनि लाग्यो, भाउजूले खाना पस्किन्छु पनि भन्नुभएको छ। जाउँ दाइ, जाउँ हिँड्नु।
पैसा होला।
यो ऐनाले तिम्रो के बिगारेको छ? हँ? त्यो निर्जीव वस्तुको के दोष? मैले तिमीलाई यहाँ दाइ भाउजूलाई छोरा भन्न आए कि होइन? हाम्रो पनि आफ्नो जिन्दगी छ। कति दिनसम्म अरूको छत्र छायामा बाँच्ने हो? यदि तिमीलाई यो घर प्यारो छ भने मलाई मेरो आफ्नो आत्मा सम्मान।
लक्ष्मी, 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 पहिला मेरो त कुरा सुन।
हो, तिम्रो कुरा मैले धेरै सुनिसकेँ, अब मलाई सुन्नु छैन।
ए लक्ष्मी, झोला बोकेर रुँदै कहाँ हिँडेको?
कता हुनु नि काका, माइती जान लाग्यो कि।
किन, के भयो र लक्ष्मी?
खै कसरी भनौँ काका तपाईँलाई, दिनभरि काम गर्यो, रातभरि लोग्ने जाँड खाएर आएर झगडा गर्छन्। दाइ भाउजूको पनि अडम छ। अनि यो घरमा म कसरी बसौँ, तपाईँ आफै भन्नुहोस् त।
तर घर छोडेर जाँदैमा सबै समस्याको समाधान हुन्छ र लक्ष्मी?
बस्नुभन्दा घर छोड्नु नै बेस लाग्यो, कम्तीमा मनलाई त शान्ति मिल्छ।
कस्तो कुरा गरेको लक्ष्मी? घर छोडेर कहिले मन शान्त हुन्छ? रिस छाडेर पो मन शान्त हुन्छ। घर भनेको इँटा र माटोले मात्रै होइन, धैर्य त मायाले अडेको हुन्छ। आक्रोशले सम्बन्ध बिग्रेर जान्छ, धैर्य त मायाले सम्बन्ध फेरि जोड्न सक्छ।
तर म धेरै थाकिसकेँ काका।
तिमी जस्तो समझदार नारीले हार मान्नु हुँदैन।
के गरौँ त काका?
जिन्दगी भनेको सम्झौता हो, जिन्दगीसँग सम्झौता गर्नु सक्नुपर्छ। तिम्रो माया र धैर्यले रामेको मन बदलिन सक्छ। श्रीमान श्रीमती भनेको दुःख सुख पर्दा एक अर्कालाई साथ दिने बन्धन हो। लक्ष्मी, श्रीमान बिग्रे पनि उसलाई सुध्रिने मौका दिनुपर्छ। तिमी त्यसैले त्यो घर फर्केकै बेस होला।
बाटुली, एक गिलास ल्याउ न।
ल्याउन त्यो बाटुली, आखिर तिम्रो व्यवहारको कुरा त हो। पैसा कमायो भने तिमीले नि कमाउने हो कि होइन? के कसो यार?
हो नि यार, झल्ले पैसा तिरेर खान्छु भन्दा पनि दिने यार। यो कति चोर्केको हो यो बाटुली।
ओहो, के हो केटा हो, तिमीहरू त हामीभन्दा पहिले आएर बसेछौ त यहाँ त।
त्यही भने घाम पनि अस्ता छैन, यिनीहरूको झ्याप भइसकेछ त।
ए झ्याप हुनलाई घाम अस्ताउनु पर्ने गोजीमा पैसा भएपछि जति बेला पनि झ्याप हुन पाइन्छ कि कसो झल्ले?
अनि परेन त, गाउँले देख्यो भने के हो? बाटुली, हामीलाई पनि दुई ग्लास ल्याइदेऊ त।
बाटुली, मलाई पनि ल्याइदेऊ न।
यो रामेले कति धोक्न सकेको, रक्सी धेरै पिउनुहुन्न थाहा छैन?
ए रक्सी धेरै पिउनुहुन्न, कुन शास्त्रमा लेखेको छ रक्सी धेरै पिउनुहुन्न भनेर? नचाहिने कुरा गर्ने। बाटुली, म तिमीलाई माया गर्छु, बस न एकछिन।
बाटोले यहाँ आइहाल्छ नि रामे, यहाँ नआएर कहाँ जाओस् र त्यो? म चिन्तै नलि रामे।
होइन हौ रामे, आजभोलि के भएको छ, धेरै रक्सी खान्छौ त।
यो होइन, आफ्नो त सबै सकियो, घर सकियो, परिवार सकियो, श्रीमती सकियो, हुँदा हुँदै अब बाटोले तिमी पनि नबोल्ने भयो होइन।
रामे, तँ त आज निकै भावुक भइस् त यार।
भावुक नहोस् पनि कसरी, यसको जिन्दगी नै तहस नहस भइसकेको छ। त्यही भएर यसको बासै 24 घन्टा भट्टी पसलमा हुन्छ। तिमीहरू साथी भएर यति कुरा पनि बुझ्दैनौ भन्या।
धेरै नाश मुला गोपाल, यदि तँ मेरो ठाउँमा हुन्थिस् भने तँ हाँस्न पनि सकिन्थिस्, बुझिस्?
रुनु कमजोरी होइन, गल्ती स्वीकार गर्न नसक्नु कमजोरी हो।
सबै मलाई दोष दियो।
किनभने गल्ती पनि त तेरै त छ नि साथी।
के अरे?
हो नि।
मेरो बाटुलीलाई आँखा ल्याउने त।
बस धेरै भयो, यो रक्सी पिएर झगडा गर्ने ठाउँ होइन।
हो नि।
बाटुली, म तिमीलाई यति धेरै माया गर्छु क्या, I love you.
माया? माया गर्ने मान्छेले नारीको इज्जत र सम्मान गर्छ, तमासा होइन।
यो कुरा सत्य हो रामे।
हो नि।
हो रामे, तिमी पहिला जस्तो छैन। तिमीमा घमण्ड र अहमताले जरो गाडेको छ।
तिमीलाई मेरो पीडा के थाहा बाटुली? मनभित्र कति पीडा छ भन्ने कुरो मलाई मात्रै थाहा छ, बुझ्यौ?
पीडा सबैको हुन्छ, तर पीडाको नाममा आफूलाई बर्बाद गर्ने र अरूको इज्जत लिलाम गर्ने कसैको अधिकार छैन। जाऊ तिमी घर।
हो नि, सही भन्यो।
ठिक छ, म जान्छु। एउटा उखान छ नि, घोडाले लागेको मृगलाई पनि बाछोले खेद्छ अरे भन्थे, भन्छ मलाई तिमीहरू।
जब मान्छेले विगत भुल्छ तब मान्छेले आफैले आफैलाई गुमाउँछ।
मान्छेको बुद्धि बिग्रेपछि यस्तै हो।
ए बाटोले एक गिलास टुच्च ल्याउ त, खानु पर्यो।
बाटोले रामे गए पनि म यहीँ छु नि, मलाई पनि ल्याइदियो है एक ग्लास।
कति पिउन सकेका यी मोराहरू।
ल आज रामेले मुडै खराब गरिदियो यार केटा।
हो नि, तैँले सहेर पनि ठिक गरिस् केटा, नत्र यहाँ ठुलै लफडा हुन्थ्यो, पुलिस आउँथ्यो अनि हामी सबलाई समातेर लिएर जान्थ्यो।
त्यो पनि सही हो है, तैँले भनेको कुरा चाहिँ नो डाउट है केटा।
हो
I like सही हो,
सही हो।
तर ज्याद्रो छ है।
हामी भनेको यो गाउँको मान्छे हो, धेरै सही हो। अब म चुप लागेर बस्नेवालै छैन नि। आज हुन्छ हिसाब किताब, दुधको दुध पानीको पानी हुन्छ यहाँ।
आज पनि फेरि खाएर आउनुभयो होइन? होइन, यसरी दिनकै खाएर हल्लिएर हिँडेर घर परिवार कसरी चल्छ हँ?
खाए त खाएँ, मैले मेरै सम्पत्ति खाएँ, तर आउँछु
रामे, तेरो बोली तर्क यही हो? मैले तँलाई यस्ता संस्कार दिएको थियौँ।
संस्कार कसको संस्कार स्वीकार? अब यो घरको जिन्दगी दुःख पीडा झुटा आश्वासन चल्दैन। अब मलाई मेरो अंश चाहिन्छ।
झोकेर आएको आउनु पनि।
अलिकति भए पनि यो घरको मान सम्मान इज्जत त राख्ने गर्नुहोस्। तपाईँ यसरी खाएर यहाँ हल्लिएर हिँडेको गाउँलेहरूले देखे भने के भन्छन् हँ? थुक्दैनन्?
रामे, बुहारीले भनेको कुरा ठिक हो। यदि तँलाई अंश नै चाहिन्छ भने नखाएको बेला होसमा आएर कुरा गर।
होसमा त कसले सुन्छ मेरो कुरा? त्यही भएर गाह्रो कुरा गर्दैछु। मलाई मेरो अंश ल्याऊ बाउ।
यो घर अनि खेतबारी सबै तेरो हो त, अनि किन अंश बन्द गर्नु पर्यो?
यसलाई घर भन्छौ बाउ? जहाँ मेरो कुरा सुनिँदैन नि, यो मेरो लागि घर होइन, बुझ्यौ? मेरो लागि त यो पिन्जडा हो, पिन्जडा, बुझ्यौ?
बाबु, हामीले सधैँ तिम्रो भलो चाह्यौँ, तिमीलाई कहिले पराई सोचेन।
पराई होइन, आफन्त पनि महसुस भएन। कुरो बुझ्नु भयो?
रामे, तँलाई हुर्काएँ, बढाएँ, पढाएँ, त हाँस्दा हाँसेँ, त रुँदा रोएँ, तर आज त्यही दाइ तेरो लागि दोषी भयो।
दोषी तिमी होइनौ दाइ, दोषी त मेरो भाग्य हो, भाग्य। त्यही भएर म यो घरमा एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, कुरो बुझ्यौ?
ठुक्क गधा, मान्छेलाई नसाले जितेको बेला आफन्तलाई पनि गर्दैन भन्थे। रामे, त आज नसामा छस्, भोलि नसाले छोडेपछि त आफै पछुताउनेछस्।
ठिक छ भाउ, आजदेखि तिमीहरूको बाटो अलग, मेरो बाटो अलग। ए बुढी, कुरोको भित्र आइज।
हे भगवान, आजकल हाम्रो घरमा के देख्नु परेको होला?
यस्तो दिन पनि आउँदो रहेछ, एउटै कोखका दाजुभाइहरू सम्पत्तिको लागि छुट्टिनु पर्ने रहेछ।
त्यही त भने त, सम्पत्तिले जुटाउन पनि सक्दो रहेछ, फुटाउन पनि सक्दो रहेछ।
मलाई कसैको दया चाहिएको छैन, मेरो भागमा जे आउँछ त्यो चाहियो। मैले पनि त यो घरको लागि धेरै पसिना बगाएको छु।
रामे, तेरो हक हामीले खोज्नु खोजेको होइन, तर हकभन्दा ठुलो कुरो पनि त एउटा हुनसक्छ नि, त्यो परिवार।
वर्षौँसम्म चुप लाएर बसेँ, सधैँ तपाईँहरूको कुरा सुन्नुपर्ने, तपाईँहरूको निर्णय मानिदिनु पर्ने, कहिलेकाहीँ त मेरो पनि त कुरा सुनिदिनु पर्यो नि तपाईँहरूले। तर त्यो दिन कहिल्यै आएन। अब म आफ्नो जीवन आफ्नो तरिकाले जिउँछु।
अब नछुटिन छुट्टिनु परेपछि तिमीहरू दाजुभाइ आफ्नो अंश खुसी साथले लिए भइहाल्छ नि। अब जेठोलाई गैरी खेत र बारी जेठोलाई, अनि कान्छोलाई कुलोमुनिको खेत, बाँकी बस्यो एउटा घर। कान्छोको बुढोबुढी यही घरमा बस्छ, बाउलाई पालेर। जेठो कतै गएर आफ्नो व्यवस्था मिलाइहाल्छ नि।
त्यसो भनेर कहाँ हुन्छ? यो घर दुई भाग त लाउनु परिहाल्यो नि। सोको टुक्रा त दुई भाग लाउँछ भने दाजुभाइ हो नि।
ए, तपाईँलाई यो घर चाहियो रे? ऊ त्यत्रो गैरी खेत भागमा परेको छ त। यदि तपाईँलाई यो घर चाहिने भए त्यो गैरी खेत हाम्रो भागमा दिनुहोस्, अनि त्यसपछि यो घर पनि आधा आधा गरेर कता लानु छ लगै हुन्छ।
ल, तिमीहरू त बिना फोकटी झगडा गर्ला, यत्रो गाउँले बसेर मिलाएको कुरामा पनि झगडा गर्नु मिल्छ?
पुरै त्यस्तो गर्नुहुन्छ त नि। त्यही माथि घरबारी पनि उहाँहरूकै भागमा छ।
सम्पत्ति छुटिँदा केही हुँदैन लक्ष्मी, तर मन छुटियो भने घर कहिले जोडिँदैन।
भाउजू, तपाईँ चुप लाग्नुहोस्, यो दाजुभाइको मामला हो।
म पनि यस घरकी बुहारी हुँ बाबु। यत्तिका वर्ष भइसक्यो हाम्रो बिहे भएको, अहिलेसम्म सन्तान भएको छैन। तिमीलाई हामीले आफ्नै सन्तान जस्तो माया गरेका थियौँ। आज आएर यसरी वचन लाउँछौ। आज तिमीहरू दाजुभाइ मात्र छुट्टिँदै छैनौ, तिमीहरू सँगसँगै मन पनि टुटिँदैछ।
जब तिमीहरू साना थियौ त्यति बेला तिमीहरूलाई मैले खाना खुवाउँदा कसले बढी खायो भनेर मैले कहिल्यै हिसाब। आज तिमीहरूले आफ्नो बाबुबाजेको पुर्खौली सम्पत्ति बाँडेर आफूलाई महान सम्झिँदैछौ होइन? तिमीहरूले भएभरको शिर सम्पत्ति त बाँडिहाल्यौ, अब सक्छौ भने तिमीहरूका स्वर्गवासी आमाको माया पनि आधा आधा पार, यो बुढेसकालको बुवालाई पनि टुक्रा टुक्रा पार। नमर मलाई बुवा, तेरो बुवा होइन म। तेरी आमाले मर्ने बेलामा के भनेकी थिए थाहा छ?
भले बा, मेरा छोराहरूलाई कहिले छुट्टिन नदिनु, सुखमा होस् या दुःखमा।
त्यसो नभन्दा रामे, आज पनि त मेरो त्यही भाइ होस् जसलाई मैले यो काँधमा राखेर गाउँभर डुलाउँथेँ। सम्पत्ति फेरि कमाउन सकिन्छ, त्यो घर फेरि बनाउन सकिन्छ, तर दाजुभाइ फेरि पाइँदैन।
ल,
हामीले आमाको अन्तिम इच्छा पनि बिर्स्यौँ। आमाले हामीलाई जन्माई, हुर्काई, एउटै काखमा खेलाई। आज हामीले आमाको मायालाई टुक्रा टुक्रा पारेका छौँ।
सावित्री, तिमी जहाँ भए पनि तिम्रो आत्माले शान्ति पाउँछ। धेरै वर्षपछि हामीले जन्माएका छोराहरू फेरि एक भएका छन्।
बुवा, अबदेखि हामी कहिले छुट्टिने कुरा गर्दैनौँ। हाम्रो आमा नभए पनि आमा भने नि बुवा भने पनि हजुर नै हुनुहुन्छ।
आज म फेरि धनी भएको छु, तर सम्पत्तिले होइन।
सम्पत्तिको कुरा कहिले पनि गर्दिनँ। बरु मलाई तपाईँको सानो भाइ भएर बाँच्न दिनुहोस् न।
रामे, त कहिले ठुलो भएको थिएछ र? आज पनि त मेरो लागि सानै छस्।
झगडाले अंश बाँड्न सक्छ, तर प्रेमले जोड्न सक्छ। सम्पत्ति सकिन्छ, तर परिवार रह्यो भने कहिल्यै सम्बन्ध टुट्दैन।
सर, अस्ति हाम्रो त्यो दलबहादुरको लागि चाहिँ लोनको
त्यो ऋण समितिले स्वीकृत गरिसक्यो, भित्रसित सबै चेक गरे हो नि,
स्वीकृत भइसक्यो सर। सबै चेक गरेर सबै
चेक साइन गरिदिन्छ ल।
सबै ठिक छ सर।
सर नमस्कार।
नमस्कार नमस्कार, आउनुभयो? ए त्यो हाम्रो रामेको फाइल ल्याउनुहोस् त नारायणजी एकचोटि। उहाँहरूको आज लोन तिर्नु थियो कि अरे? अनि पैसा त टन्नै भएर रहेछ, त्यो ल्याउनु भएको छ?
ल्याएको छौँ सर। अनि सर, सामा ब्याज गरेर कति भएको छ हाम्रो पैसा?
11 लाख चान्चुन देखिन्छ, त्यो हिसाब ठिक छ नि?
एकदम ठिक छ सर।
एकछिन ल, म क्रस चेक गर्छु। ठ्याक्कै 11 लाख रुपियाँ भएको छ तपाईँ। अनि पैसा त धेरै भएको रहेछ, कति लिएर आउनु भएको छ?